नमस्कार, गोर्खालि भ्वाइस लोकदोहोरी प्रतियोगिता टप 8 राउन्डमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। लोकदोहोरी प्रतियोगिता सिजन 1 को प्रत्यक्ष प्रसारण गोर्खालि भ्वाइसको युट्युब च्यानल, फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन साथै विश्वका विभिन्न देशहरूबाट हेरिरहनुभएका दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो समाजमा विविध जात जाति, आफ्नै वेशभूषा, रहनसहन र संस्कृतिहरू छ जो हाम्रो समाज र राष्ट्रको पहिचानको रूपमा रहेको छ। गीत सङ्गीत संस्कृति मार्फत यस्ता कला र गलाहरूको उजागर गर्ने हेतुले यस गोर्खालि भ्वाइस लोकदोहोरी प्रतियोगिता 1 को प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूको साथ, प्रतिक्रिया, अमूल्य समयको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूप्रति उच्च सम्मान गर्दै म प्रस्तोता दिनेश गौतम कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ आजका प्रतियोगीहरूलाई। कार्यक्रममा स्वागत गर्छु। आजका प्रतियोगीहरू हुनुहुन्छ विमलासँग अनुमोलजी हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्छु कार्यक्रममा। दुवैजनालाई हार्दिक स्वागत गर्छु।
नमस्कार।
नमस्ते, नमस्कार। म अनमोल प्रकाश गुल्मीबाट।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र फेरि पनि म तपाईँहरूलाई अर्को राउन्डमा पुग्नको लागि अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र त्यस्तै आजको कार्यक्रममा मैले प्रमुख अतिथिको रूपमा लिन्छु। अतिथि हुनुहुन्छ गोर्खालि भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को परिकल्पना गर्दादेखि उहाँको यो कार्यक्रममा स्वरूप तयार पार्नमा ठुलो भूमिका खेल्नुभएको थियो। उहाँ हुनुहुन्छ आजको प्रमुख अतिथि हुनुहुन्छ गायक बसन्त लम्सालजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्ते। उहाँलाई स्वागत सँगसँगै आजका प्रतियोगीहरूलाई भाका दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैजनालाई चाहिँ फेरि पनि नमस्कार टक्राउन चाहन्छु। हाम्रो गोर्खालि भ्वाइस सिजन 1 जुन चाहिँ हाम्रो लाइभ दोहोरी प्रतियोगिता रहेको छ र हाम्रो सिङ्गो टिमलाई चाहिँ फेरि पनि शुभकामना दिन चाहन्छु। यो चाहिँ सफलताको शुभकामना। र विशेष गरेर चाहिँ हाम्रो यो गोर्खाली भ्वाइसको म्यानेजिङ डाइरेक्टर चाहिँ हुनुहुन्छ हाम्रो विश्वास आचार्यजीप्रति एकदमै नतमस्तक भएर फेरि पनि सम्मान प्रकट गर्न चाहन्छु। यसभन्दा अगाडि चाहिँ हाम्रो 4-5 महिनाभन्दा नि 7-7 महिनादेखि हाम्रो चाहिँ यो कोअर्डिनेट भइरहेको थियो। हामी चाहिँ यसरी गरौँ उसरी गरौँ भनेर होइन, मैले पनि उहाँहरूलाई चाहिँ धेरै सुझावहरू सल्लाहहरू पनि दिएको थिएँ, यसरी गर्नुहोस् भनेर होइन। तर चाहिँ म बिचमा चाहिँ अलिकति मेरो आफ्नै कारणले गर्दाखेरि म उपस्थित हुन सकिनँ, त्यसको लागि फेरि पनि सरी भन्छु। मैले चाहिँ उहाँको के अरे जस्तो खुट्टा तानेर छोड्न खोजेको होइन कि मेरो चाहिँ आफ्नै समस्याले गर्दाखेरि म लास्टै मेरो आफ्नै घरको फ्यामिलीहरू समस्याले गर्दाखेरि उहाँ विश्वासजीसँग चाहिँ जुन सम्बन्ध अनि चाहिँ हुन सकेन, जुन हाम्रो जुन कोअर्डिनेट भएको थियो, जुन चाहिँ जसरी हामी काम गर्ने भनेको थियो त्यो चाहिँ हुन सकेन। तर पनि केही छैन, यति धेरै राम्रो गरिरहनु भएको छ, यहाँसम्म आइपुग्नु भएको छ, यति धेरै राम्रो छ। अनि चाहिँ विशेष गरेर जति पनि यो हाम्रो गोर्खाली भ्वाइसमा चाहिँ सहभागी हुनुभयो सबैजनालाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो टिम एउटा चाहिँ होइन यहाँसम्म आएको छ यो अनलाइन मार्फत, भनौँ न एउटा चाहिँ प्रत्यक्ष भेटेरै गाउने दोहोरीमा त समस्या हुन्छ भने यो चाहिँ अब टेक्निकल कुरा, कहिलेकाहीँ नेटको समस्या आउने गर्छ, कहिले होइन अब डाटाको समस्या, कहिले चाहिँ अब विविध समस्या हुँदाहुँदै पनि यहाँसम्म आइसक्नु भएको छ, यस्तो राम्रो गरिरहनु भएको छ। मैले युट्युबमा पनि हेरिरहने गर्छु र एकदमै राम्रो पनि लागिरहेको छ। अझै धेरै प्रगतिको शुभकामना पनि गर्न चाहन्छु। र चाहिँ आज चाहिँ विशेष गरेर हाम्रो प्रतियोगी हुनुहुन्छ, विशेष गरेर हाम्रो अनमोलजी हुनुहुन्छ र चाहिँ विमलाजी हुनुहुन्छ, दुवैजनालाई अर्को राउन्डमा प्रवेश गर्नको लागि शुभकामना पनि दिन चाहन्छु अग्रिम। र आज चाहिँ यहाँहरूले रानी फुल बसायो, हाम्रो माया नभएको कहाँ हो र फसायो, रानी फुल बसायो गीतमा चाहिँ गाउनुपर्ने हुन्छ। यो गीतमा चाहिँ गाउनको लागि अनुरोध गर्न चाहन्छु दुवैजना हाम्रो अनमोलजी यसै गरी विमलाजी लाई चाहिँ फेरि पनि शुभकामना छ। हाम्रो सिङ्गो टिम, हाम्रो उद्घोषकज्यू, यसै गरी चाहिँ हाम्रो जति पनि जुन हाम्रो गोर्खाली भ्वाइसमा सबैजना मेम्बरहरू हुनुहुन्छ सबैजनालाई फेरि पनि हृदयदेखि नै मेरो सम्मान छ, यसै गरी सफलताको शुभकामना छ भन्दै छुट्न चाहन्छु।
नमस्ते, बिदा गर्छु। पक्कै पनि बसन्तजी हुनुहुन्थ्यो, भाका दिएर गइसक्नु भएको छ र फेरि पनि सम्झिन चाहे रानी फुल बसायो भाका सर्जक हुनुहुन्छ शर्मिला गुरुङ र कुशल बेलबासेजीलाई हामी एकमुष्ट रूपमा सम्झिन चाह्यौँ। र प्रिय दर्शकहरू, अब भने आजको प्रतियोगीहरूलाई विषयवस्तु राखिदिनको लागि म आयोजक दीक्षा राउतजीलाई यति बेला स्क्रिनमा स्वागत गर्छु। दीक्षा राउतजीलाई नमस्ते र आजको विषयवस्तुको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर दर्शक नमस्ते, नमस्कार। यस गोर्खाली भोइसको यो लोकदोहोरी सिजन 1 मा आबद्ध हुनुहुने सम्पूर्ण सर मिसहरूलाई र आज यस टप 8 राउन्डमा मलाई पनि यो अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण गोर्खाली भोइस टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर जुटाइदिनु भएकोमा। र आज हाम्रो यस गोर्खाली भोइस सिजन 1 को टप 8 मा पर्न सफल हुनुहुने जोडी हुनुहुन्छ अनमोल सर र विमला मिस। हजुरहरूलाई साङ्गीतिक यात्राको साथै यो गोर्खाली भोइस लोकदोहोरी सिजन 1 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले एकदमै आफ्नो कला चाहिँ राम्रोसँग प्रस्तुत गर्नुहोला, विनर हुनुहोला। भोलिका दिनमा पनि हजुरहरूको साङ्गीतिक यात्रा चाहिँ उज्जवल रहोस् भन्दै अहिले चाहिँ विषयवस्तुतिर लाग्न चाहन्छु। हजुरहरू अत्यन्तै मन परेको हितैषी जोडी हुनुहुन्छ। अचानक प्रेमिकाको अन्त्य बिहे हुन्छ, बेहुली अन्माउने बेला प्रेमी केटीको तगालो अथवा गेटमा प्रेमी आइपुग्दाखेरि दुवैजनाको एक आपसमा नजर जुदा जुदा हुन्छ, तर हजुरहरू बोल्न सक्नु भएन, बोल्नु भएन, तर पनि हजुरहरू बिचको मनमा चाहिँ अब कस्तो भाव उत्पन्न भयो, हजुरहरूले एक आपसमा कस्तो महसुस गर्नुभयो, यो कुरालाई चाहिँ हजुरहरूले दोहोरी मार्फत प्रस्तुत गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद हजुरहरूलाई, पुनः पनि बेस्ट अफ लक भन्न चाहन्छु।
हस्, नमस्ते। विषयवस्तु स्पष्टसँग सुमधुर तपाईँहरूले स्पष्ट पारिदिनु भएकोमा आयोजक दीक्षा राउतजीलाई म धेरै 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 धन्यवाद दिन्छु। र यति बेला विमलाजीसँग अनमोलजी हुनुहुन्छ र यहाँहरूको ददस टुक्का रहनेछ। अब भने ददस टुक्कामा प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हे तिमलाई पाउन सकिन किनैमा, सकिन किनैमा, भेटे तिम्रो लगनको बिनामा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे हरे मैले भागेको खेलामा, भागेको खेलामा, आयो सानो अनमिले बेलामा, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। भाग्यको खेलामा, भाग्यको खेलामा, आयो सानो अनमिले बेलामा, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। तिम्रो माया नभएको र अरूले फसायो।
हे थाकिनौ र त्यो माया गरैले, त्यो माया गरैले, आखिर तिमीलाई हिँडायो पराइले, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। यो माया गराइले, यो माया गराइले, आखिर तिमीलाई हिँडायो पराइले, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे वचन काट्न सकिन घरको, सकिन घरको, आयो सानो जीवनमा अरूको, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। सकिन घरको, सकिन घरको, आयो भरै जीवनमा अरूको, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। तिम्रो माया नभएको र अरूले फसायो।
हे लगाइदेऊ उपाय कसरी बसौँ त, कसरी बसौँ त, बिर्सियौ नीति बाचा कसम त, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो। कसरी बसौँ त, कसरी बसौँ त, बिर्स्यौ सानो ती बाचा कसम त, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे तास नास भो जीवन मेरो, भो जीवन मेरो, हालिसके अग्निको सात फेरो, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। भो जीवन मेरो, भो जीवन मेरो।
आखिर अर्कैकी बेहुली त, अर्कैकी बेहुली त, म बिना के तिमी खुसी हौली त, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। अर्कैकी बेहुली त, अर्कैकी बेहुली त, म बिना के खुसी नै हौली त, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। ए तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे नभनी है घात गर्यो भनेर, घात गर्यो भनेर, जाँदैछु म जिउँदो लास भनेर, रानी फुल बसायो। तिम्रो माया नभएको र अर्कैले फसायो, घात गर्यो भनेर, घात गर्यो भनेर, जाँदैछु म जिउँदो लास भनेर, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो, तिम्रो माया नभएको र अरूले फसायो।
हे भो भो सानो तिमीलाई दोष दिन्न, तिमीलाई दोष दिन्न, बेलै छँदा सकिन म चिन्न, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिमीलाई दोष दिन्न, तिमीलाई दोष दिन्न, बेला छँदै सकिन म चिन्न, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे दुईको जीवन आँसुको ताल भयो, आँसुको ताल भयो, तिमीले आँट नगर्दा यो हाल भयो, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो, आँसुको ताल भयो, आँसुको ताल भयो, तिमीले आँट नगर्दा भयो, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले
हे गर्यौ तिमीले मसँग धोका त, मसँग धोका त, भनेकै हुँ केही समय रोका त, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। गर्यौ नि धोका त, गर्यौ नि धोका त, भनेकै हुँ केही समय रोका त, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे हाम्रो जीवन लागेन पार, लागेन पार, सायद भाग्य यस्तै हो स्वीकार, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। लागेन पार, लागेन पार, सायद भाग्य यस्तै हो स्वीकार, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। तिम्रो माया नभएको र अरूले फसायो।
हे अझै भागम सिमाना तरम, सिमाना तरम, मिल्छ भने एक हुने काम गरम, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। सिमाना तरम, सिमाना तरम, मिल्छ भने एक हुने काम गरम, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
हे यो जीवनमा म तिम्रो भइन, म तिम्रो भइन, अब भाग्न सम्भव छैन, रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले
हे आफ्नो मनलाई आफैले मनाऊ, आफैले मनाऊ, बिन्ती ढुङ्गा जस्तो मन बनाऊ, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। आफैले मनाऊ, आफैले मनाऊ, बिन्ती ढुङ्गा जस्तो मन बनाऊ, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे माफ गर है दुखाए मन सारै, दुखाए मन धेरै, जागे घुम्दा तिम्रै याद झन् धेरै, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। दुखाए मन धेरै, दुखाए मन धेरै, जागे घुम्दा तिम्रो याद झन् धेरै, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे मेरो मुटु गइदियो लिएर, गइदियो लिएर, यही जग्गेमा मर्छु विष पिएर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। गइदियो लिएर, गइदियो लिएर, यही जग्गेमा मर्छु विष पिएर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे पाइन दबाई लगाउन पिरको, लगाउन पिरको, तिमीले पाए पठाउ एक बेरको, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
ऐयात रहेछ मायाको निशानी, मायाको निशानी, मर्थे खारा पाउँदिन बिसानी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। मायाको निशानी, मायाको निशानी, मर्थे खरा पाउँदिन बिसानी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
धोका दिएको होइन नि जानेर, होइन नि जानेर, भुल्देऊ अतीत सपना ठानेर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। होइन नि जानेर, होइन नि जानेर, भुल्देऊ अतीत सपना ठानेर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। नमस्कार गोर्खाली भोइस, नमस्कार गोर्खाली भोइस फेसबुक पेज अनि त्यसै गरी गोर्खाली भोइस युट्युब च्यानलमा प्रत्यक्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा र यतिखेरको अवस्थामा गोर्खाली भोइसले आयोजना गरेको लोकदोहोरी प्रतियोगिता सिजन 1 मा आज हामीले टप 8 मा दिएको प्रस्तुति के कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र मलाई आगामी दिनमा अर्को एपिसोडमा देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गरेर सपोर्ट गर्नुहोला, जसको लागि #Bimala, #Gorkhali voice hashtag अथवा #41, #Gorkhali voice hashtag comment गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, नमस्कार, साङ्गीतिक नमन सम्पूर्णमा। सबैजनाले यस हाम्रो गोर्खाली भोइस आधिकारिक पेजबाट र हाम्रो गोर्खाली भोइस युट्युब च्यानलबाट यस युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरी हामीहरूको आजको यो टप 8 राउन्डमा हाम्रो प्रस्तुति कस्तो रह्यो त्यसै अनुसारको कमेन्टहरू गरिदिनु हुनेछ र कमेन्ट गर्दा जसरी हाम्रो विमला मिसले बताउनु भयो त्यो तरिकाले हामीहरूलाई भोट गरिदिनु होला। र यदि तपाईँहरूले चाहनुहुन्छ हामीहरूलाई अर्को एपिसोडमा पनि देख्न चाहनुहुन्छ भनेदेखि हामीहरूलाई कसरी पनि तपाईँहरूले सके जति सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँहरू दुवैजनालाई। पक्कै पनि गीत सङ्गीतले गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 को टप राउन्डमा गुन्जायमान गरिदिनु भएकोमा गोर्खाली भोइस परिवार साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गोर्खाली भोइस लोकदोहोरी प्रतियोगिता सिजन 1 मा छौँ र सिजन 1 का सम्पूर्ण सहप्रायोजक र अन्य सहयोगी मनहरूलाई पनि हामी हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै कार्यक्रमको निर्णायकमा हुनुहुन्छ चित परिचित कलाकार सुर्य खड्का, टिका सानु र रामचन्द्र चन्द हुनुहुन्छ। उहाँहरूलाई पनि हामी हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै आजको यस टप 8मा विमलाजी र अनुमोलजीले गाउनुभएको रानी फुल बसायोका सर्जक शर्मिला गुरुङ, कुशल बेलबासेजीलाई पनि हामी हृदयबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ।
Gorkhali voice YouTube channel, Facebook page विश्वका विभिन्न देशहरूबाट प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक धन्यवाद दिन्छौँ। नेपाल लगायत विश्वका विभिन्न देशहरूबाट यहाँहरूको प्रत्यक्ष साथ, प्रतिक्रिया, अमूल्य समयको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। म पुनः दर्शकहरूलाई पक्कै पनि उच्च सम्मान गर्दै हृदयको गहिरो बिन्दुबाट हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 लाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। गोर्खाली भ्वाइसको युट्युब च्यानल सब्सक्राइब गरी कमेन्ट सेक्सनमा प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला। जाँदा जाँदै विश्वमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरू सुरक्षित रहनुहोला भन्दै जुन देशमा हुनुहुन्छ त्यही देश अनुसारको रात्रिकालीन शुभरात्रि भन्छु र यहाँहरू समक्षबाट म प्रस्तोता दिनेश गौतम लगायत कार्यक्रम निर्देशक, निर्माता, संयोजक, प्राविधिक टोली, सम्पूर्ण गोर्खाली भ्वाइस लोकदोहोरी प्रतियोगिता सिजन 1 का आयोजक टिमहरू यहाँहरूबाट बिदा माग्दछौँ। गोर्खाली भ्वाइसको युट्युब च्यानल, फेसबुक पेज हेर्दै गर्नुहोला। नमस्कार।
हे नभने है घात गर्यो भनेर, घात गर्यो भनेर, जाँदैछु म जिउँदो लास भनेर, रानी फुल बसायो। तिम्रो माया नभएको र अर्कैले फसायो, घात गर्यो